सांस्कृतिक भवनलाई सुरु गर्ने अठोट गरेको थियौँ। त्यति बेला हामीलाई भनाइ पनि आएको थियो, यो इलेक्सनमा एउटा म मान्छेलाई सायद मेम्बरै नभए पनि जोडित छु, मनबाट जोडित छु, उहाँहरूको हुनुपर्छ। अनि आज हाम्रो चेयरम्यान हामी माझ हुनुहुन्छ र मलाई त तपाईँहरूले जहिले पनि आजकल बोलेकै भेट्नुहुन्छ। पहिला त बोल्दै बोल्दैन थिएँ, अहिले त एउटा जग्गामा आएर जबरजस्ती भए पनि बोल्नै पर्छ र बोल्दा बोल्दा अलिकति
हाम्रा उमेर पुगेका बुढापाका बुजुर्गहरूको निम्ति पनि सोचिदिनुपर्छ। उहाँहरू पनि आएर यहाँनिर केही किताबहरू पढिदिनुहुन्छ। उहाँलाई पनि एउटा जीवनको अन्तिम क्षण उहाँले राम्रो बिताएर जाओस् र उहाँहरूको लागि पनि हामीले ओल्ड एज रिक्रिएसन रुम पनि बनाइदिन्छौँ ताकि उहाँहरू आएर यहाँको हेर्न पनि सकोस्। साथसाथै यहाँ लाइब्रेरीमा हामीले प्रेम गाथाको उपन्यास होइन, तर हाम्रो जातिसँग सम्बन्धित, साहित्यसँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित कुरोहरूको किताबहरूको सङ्ग्रह गरेर एउटा ठोस लाइब्रेरी बनाउनु आवश्यक छ। त्यो पनि हामी यो 82 लाखको कुरामा भन्न चाहन्छु भने यो भवन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना अनि संस्कृति विभागको अधीनस्थ रहे तापनि हामी तपाईँहरूलाई नै हस्तान्तरण गर्छौँ, तर यसको आधिकारिक प्रक्रिया पुरा गर्नको निम्ति केही समय लाग्छ। मैले अस्ति हाम्रो एसिस्टेन्ट डाइरेक्टर भाइ भूपेन्द्र कान्त घिसिङ जो यहाँ हुनुहुन्छ, उहाँले मलाई अफिसमा यसको विषयमा जनाउँदाखेरि मैले भने, अनि अनित भाइले पनि मलाई भन्नुभएको थियो, अनि मैले भने यो त्यही दिन नै मैले भन्नु सक्दिनँ, वचन चाहिँ दिन्छु, तर आधिकारिक कागजपत्र हस्तान्तरणको निम्ति एडमिनिस्ट्रेटिभ अप्रुभलहरू लिनुपर्छ, त्यो प्रक्रिया पुरा गर्नुपर्छ। त्यो प्रक्रिया सुरु भइसकेको छ अनि जुन दिन त त्यो प्रक्रिया सुरु हुन्छ तपाईँहरूलाई विधिवत रूपमा त्यो कागजपत्र हस्तान्तरण गर्नेछौँ। म सानोतिनोदेखि राजनीति गर्दै आएको मान्छे, त्यस्तो चिरपरिचित राजनीतिज्ञ त थिइनँ, तर पहिलाको पार्टीमा म 1999 सालसम्म थिएँ, भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चाभन्दा अगाडिको पार्टीमा। र मैले कलेजदेखि 86को आन्दोलनदेखि गर्दा शयन कक्षामा जाँदाखेरि पनि धेरै कम निन्द्रा अवस्थामा राखेर यो पहाडलाई, यो जातिलाई, हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई जुन एउटा जोगाएर अगाडि लाने पनि हामीमाथि अभिभार छ। यसले गर्दाखेरि भोलि पनि मैले दार्जिलिङको बिजनबारी कैँजले माथि मेगाटारमा eco tourism park, eco tourism resort, भोलि एउटा हाम्रो भगवान् शिवको शिव जयन्ती भएकोले गर्दाखेरि त्यहाँनिर ठुलो शिवालय बनिरहेको छ, जो तपाईँले दार्जिलिङबाट त्योतर्फ डाँडामा हेर्नुभयो भने एउटा सेतो देख्नुहुन्छ, त्यो सेतो चाहिँ शिवालय हो, दार्जिलिङबाट पनि देखिँदैछ अहिले। यो बाटो सिलगढी जाने गर्छ, सिलगढीबाट आउने पनि गर्छ। धेरैजना हाम्रो नेतृत्वहरूले पहिलादेखि नै इन्डोर मिटिङमा कुरा गर्थ्यो, यो आउने जानेको लागि खरसाङ चाहिँ शौचालय मात्रै भएको छ भन्ने कुरा पनि गर्थ्यो। एक दिन पनि बस्दैन, सिलगढीबाट खाएर आउँछ नि शौचालय जान्छ, दार्जिलिङबाट आउँछ शौचालय जान्छ भन्ने गर्थ्यो। त्यसले गर्दाखेरि यो खरसाङलाई अझ राम्रो बनाउनु पर्छ र हामीले टुरिस्ट लज यहाँ अहिले जहाँ छ अहिले टुरिस्ट लज त्यसको उतापट्टि मन्त्रीबेटको अगाडि त्यहाँनिर हामीले एउटा जमिन हाम्रो छ, त्यो जमिनमा पनि हामीले हाई एन्ड टुरिस्ट लज बनाउनुको निम्ति गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई स्वीकृति दिइसकेको छौँ, ताकि भोलि कुनै पनि टुरिस्ट आउँदाखेरि कमसेकम एक दुई रात त्यहाँ बस्न सकोस्। साथै तपाईँहरूको बजारमा बाटोघाटो हामी आवाजावत गर्दाखेरि देख्छौँ र हामीले मेस्टिक लगाउने काम पनि गरिदिँदैछौँ ताकि खरसाङको अनुहार राम्रो देख्न सकोस्। र धेरैवटा परियोजना परिकल्पना छ। तपाईँको माया, तपाईँहरूको आशीर्वादले गर्दाखेरि यदि हाम्रो आयु लामो भयो भने अवश्य नै खरसाङ त के सम्पूर्ण पहाड नै राम्रो भएर गएको हुन्छ। अनि त्यति बेला हामी भन्न सक्छौँ पहाडकी रानी दार्जिलिङ, तर अहिले पहाडकी रानी दार्जिलिङ त छैन, तर बनाउने कोसिसमा छौँ। यो हामी भन्न चाहन्छौँ। र विशेष म ज्यादा भन्न चाहन्न, किनभने अहिले अलिकति म विचलित छु नागरिकताको विषय लिएर। त्यसले गर्दाखेरि म त्यतापट्टि नै भोत्लिरहेको छु। हिजो राति, आज बिहान पनि 2 बजीसम्म म सुतिनँ, किनभने कागजपत्रहरू बहुत निकाल्नु पर्थ्यो, मैले निकालेँ। धेरैवटा कुरा खोज्नु पर्थ्यो, किनभने हामीलाई कोट्यायो, सुतेको बाघलाई नजिस्काउनु पर्ने थियो, जिस्काइहालेँ। अनि अब कसरी चिताउनु पर्ने त्यसको लागि मैले कागजपत्र सङ्ग्रह गर्नुपर्छ। अनि म आज बिहान 2 बजीसम्म सुतेको थिइनँ, अनि मैले सबै प्रिन्ट आउट गरेर मैले निकालेको छु। अनि आज सायद मैले एउटा प्रेस नोट आज फ्याँक्छु होला। अनि त्यो प्रेस नोट फ्याँकेपछि म अवश्य नै ती प्रश्नकर्ताहरूमाथि मुद्दा चाहिँ लगाउँछु लगाउँछु। यसले गर्दा म अलिक के भन्न चाहन्छु भने, हो धेरै दिनदेखि निर्माण चलिरहेको यहाँ मन्टी भेटको छेउमा तपाईँहरूको पार्किङ छ, तर त्यो पार्किङ हामी आएर सोच्यौँ त्यो पार्किङ नबनाएर त्यसलाई अलिकति त्यही ढङ्गलाई अर्को रूप दिनपर्छ। खरसाङमा जनसङ्ख्याको वृद्धि दिनौँ भइरहेको छ। आज ब्रिटिस समयमा जति जनसङ्ख्या थियो त्यसको आधारमा खरसाङ हस्पिटल छ। र अस्ति हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गलको हेल्थ डिपार्टमेन्टसँग यो कुरा गऱ्यौँ, उहाँहरूको टेक्निकल टिमहरू पनि आएर भिजिट गरे त्यो पार्किङमा। र हामीले अहिले प्रस्ताव दिएको छौँ अनि सम्भवतः यो पनि पुरा हुन्छ। अहिले चलिरहेको तपाईँको खरसाङ हस्पिटललाई हामी त्यहाँ सारिदिन्छौँ। अनि अर्को कुरो, जहाँनिर अहिले तपाईँको हस्पिटल छ त्यसलाई डिसमेन्टल गरेर कमसेकम 150देखि 200वटा गाडी राखिने पार्किङ त्यहीँ बनाइदिन्छौँ, ताकि माथिल्लो बाटो तल्लो बाटो खुला रहोस्। आउँछ। अनि यो दार्जिलिङ पहाड सम्पूर्ण भारतीय गोर्खाहरूको एउटा किपट हो। अनि यो किपटमा हामीले ती प्रश्न खडा गर्नेहरूको निम्ति यस्तै भवनहरू बनाएर जानु आवश्यकता छ। स्वीकार गरेर यो भवन निर्माण भयो। अनि आज यो भवन हुन त पूर्ण रूपमा बनिएको छैन, तथापि अर्ध रूपमा बनिए तापनि हामीले यो भवन कसैको हातमा सुम्पन्नुपर्छ। यसले गर्दाखेरि फेरि केही दिन पश्चात भारतको चुनाव आयोगले भारतको लोकसभाको चुनावको अधिसूचना जारी गर्छ। अनि अधिसूचना जारी गरिसकेपछि हामीले यसरी गर्न हामी पाउँदैनौँ। अनि यसको फेरि 3 महिना पछाडि मात्रै हामी पर्खिनुपर्छ। र जुन कुरो राम्रो भइरहेको छ ती कुरोहरू हामी चाँडोमा चाँडो जनता जनार्दनको हातमा जाओस् भन्न खातिर गत 9-10 दिनदेखि म यस्तै उद्घाटन समारोहमा नै म ज्यादा व्यस्त छु। अनि म प्रत्येक गाउँ गाउँमा गएर उद्घाटन गर्नको निम्ति मलाई धेरै गाह्रो पर्छ, किनभने यति भिन्न विकासको मूल फुटेको छ, यति भिन्न बनिरहेको छ, सायदै एक एकवटा नरिवल फुटाउँदै हिँड्यो भने मलाई अहिले पनि 5-6 महिना लाग्छ। र पर्सि म फेरि कालिम्पोङ जाँदैछु। कालिम्पोङ जिल्लाको जे जति पनि 1.5 वर्षभित्रमा बनिसकियो त्यसको हस्तान्तरण, साथै अब हुने कामहरू जो अहिले अनगोइङ पनि भइरहेको छ, जसको वर्क अर्डर टेन्डर भइसकेको छ, त्यसको भूमि पूजा गर्नु पनि छ। र विशेष गरेर म तपाईँहरूलाई, अनित भाइले त मलाई सिधै सबै मलाई हालेर गयो, उहाँ पनि एउटा उपाध्यक्ष हो, जिटिएको एउटा प्रमुख व्यक्ति हुनुहुन्छ। अनि तपाईँहरूलाई म उहाँको अगाडि उहाँलाई यो शब्द प्रयोग गरेर सर्काएको त होइन, तर जे जति पनि मैले उसको काम, उसको कर्म, उसको सोचाइ, उसको विचार। हुन त हामी धेरै वर्षदेखि राख्नुभयो कि 2017 को फरवरीमा यो सुरु गरिएको, भूमि पूजा गरेको, अनि तपाईँले जुन महिनादेखि त अवस्था बिग्रेर गइगयो। तत्पश्चात फेरि 2017 को अन्तदेखि हामीले पदभार सम्हालेपछि यसलाई पुरा गर्नुपर्छ भन्ने हाम्रो दायित्व थियो र हामीले यसलाई स्वीकृति पनि दियौँ। करिबन 50 लाखको लागतमा आज तपाईँ हामी जहाँ उभिएर बसेका छौँ त्यो भवन निर्माण भएर गयो। र अघि तपाईँहरूले मलाई भित्र पनि लानुभयो, मैले भित्र पनि हेरेँ। अनि तपाईँहरूलाई सेकेन्ड फेजको लागि सायद यो पास गरिँदाखेरि चुनावको अधिसूचना जारी भइसक्छ होला। अनि मैले चुनावको लागि भोट पनि मागेको होइन, यो अन्यथा नसम्झिनुहोस्। तर यो सेकेन्ड फेजको तपाईँहरूको डिपिआर रेडी छ, तपाईँहरूको कागजपत्र रेडी छ, फाइल रेडी छ, एफसिओ क्लियरेन्स गर्नु र एडमिनिस्ट्रेटिभ अप्रुभल छ, यो हप्ताभित्र नै गरिदिउँला। तर बनिँदाखेरि या बनाउने प्रक्रिया चल्दाखेरि सायद चुनाव पश्चात हुनसक्छ यो। त्यसले गर्दाखेरि त्यसको अमाउन्ट अहिलेको भन्दा अझै 1.5 गुणा ज्यादा छ। 82,32,687 रुपियाँको सेकेन्ड फेजको तपाईँहरूको काम अझ बनिन बाँकी छ। यसमा तपाईँको बाउन्ड्री, फेन्सिङ, यसलाई ब्युटिफिकेसन गर्नुपर्ने, तपाईँहरूलाई यहाँनिर कक्षहरू कम्ती छ, कोठाहरू कम्ती छ, यसलाई अझै कोठाहरू ज्यादा बनाउनु पर्छ। साथसाथै एउटा हल बनाउनु जरुरी छ, रिडिङ रुम, पढ्ने कोठा जहाँनिर तपाईँहरूको रिसर्च स्कलर्सहरू आएर बसोस्, उहाँले पढ्न सकोस्, लेख्न सकोस्, हाम्रो संस्कृति बारेमा, हाम्रो भाषा बारेमा, हाम्रो जातिको इतिहास बारेमा, त्यसको निम्ति पनि रिडिङ रुम या उहाँहरूले रिसर्च गर्ने रुम बनाउनु आवश्यक छ। मेरो बाजे बराजु कहाँ जन्मेको हो त्यो भनिरहनुभन्दा यस्ता भवनहरू यो गोर्खाहरूको किपट दार्जिलिङ पहाडमा हामीले जग्गा जग्गा बनायौँ भने यही भवनहरूले अनि यो भवनभित्र बसेको सामग्री र इतिहासको पानाले नै उहाँहरूलाई जवाब दिएको हुन्छ। र विशेष गरेर म तपाईँहरूलाई खरसाङवासीलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु, साथसाथै तपाईँहरूप्रति आभार प्रकट गर्न पनि चाहन्छु। गोर्खा सांस्कृतिक संस्थान उहाँहरूको अथक प्रयास, उहाँहरूको उच्च विचारको कारण आज यो भवन निर्माण भएर गयो। यसको सम्पूर्ण कुरोहरूमा उहाँले सहयोग दिनुभयो। यहाँका साहित्यिक क्षेत्रका विभूतिहरू, सांस्कृतिक क्षेत्रका विभूतिहरू उहाँहरूले पटक पटक हामी कहाँ आएर यी कुराहरू राखेन्। जगेरा अनि संरक्षण अनि सङ्ग्रह गर्नको निम्ति आफ्नो जीवनको अमूल्य समय बिताउनुभयो ती आदरणीय स्रष्टागण, साथै आजको यस समारोहमा उपस्थित विभागका प्रतिनिधिगण, साथै खरसाङको यस पार्किङ स्थलको नजिक परिसरमा निर्मित गोर्खा सांस्कृतिक चिन्तन भवन उद्घाटन समारोहका सम्माननीय समारोह अध्यक्ष महोदय, साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका उपाध्यक्ष भाइ अनित थापा, खरसाङ विधानसभा क्षेत्रका माननीय विधायक डाक्टर रोहित शर्मा, खरसाङ म्युनिसिपालिटीका अध्यक्ष श्रीमान कृष्ण लिम्बू, साथै भूतपूर्व सभासद श्री रतन थापा, श्री प्रणय थापा, साथै यस महत् अवसरमा उपस्थित हुनुभएको। र फरवरी 2017मा खरसाङवासीको खरसाङ सांस्कृतिक संस्थाको एउटा डिमान्ड थियो 25 वर्ष अगाडिदेखि कि खरसाङमा पनि एउटा गोर्खा सांस्कृतिक चिन्तन भवन हुनुपर्छ भन्ने। तर अब 25 वर्षसम्म उहाँहरूको माग उहाँले धेरैजनालाई ढकढकाएको ढोका, तर हुन गएन। तत्पश्चात उहाँहरूले हामी कहाँ आए र हामीले आज जुन भवन त अघि उद्घाटन गरिदियौँ त्यो 50 लाखको लागतमा गरिदिएका हौँ र आजदेखि त्यो भवन गोर्खा सांस्कृतिक चिन्तन भवनको नाममा हामी गर्दछौँ र चाँडै नै आधिकारिक रूपमा गोर्खा सांस्कृतिक संस्थानलाई हामी ह्यान्डओभर गर्छौँ। यो 50 लाखको, यो फर्स्ट फेजमा 50 लाखको बनाइदिएको। अनि अर्को फेज, सेकेन्ड फेज हामी अझै गर्दैछौँ त्यो त्यहाँनिर, किनभने अहिले जुन बनिरहेको छ त्यसमा प्रशस्त मात्रामा हाम्रो जमिन भएकोले गर्दाखेरि अझ यसलाई राम्रोसँगले सुसज्जित ढङ्गमा अलिक राम्रो होस् भन्न खातिर सेकेन्ड फेजको काम हामी 82,32,687 रुपियाँको हामीले स्याङ्सन गरेका छौँ। र यो गरिसकेपछि त्यहाँनिर एउटा म्युजियम हो, त्यहाँनिर लाइब्रेरी बन्छ र हाम्रो गोर्खा जातिको भाषा, साहित्य, संस्कृति, परम्परा त्यो भित्र रहन्छ। र आज मैले यो पनि भन्न चाहन्छु, अघि मैले यो कुरो पनि राखेँ, हाम्रो गोर्खाहरूमाथि नागरिकताको प्रश्नमा धेरैपल्ट आइरहन्छ यो प्रश्नहरू, तर दार्जिलिङ पहाड सम्पूर्ण भारतवर्षभरि छरेर बसेको गोर्खाहरूको किपट हो र आज किपटमा चाहिँ गोर्खाहरूको यस्तो धरोहर बनाउनु आवश्यक छ ताकि भोलिको दिनमा यो यस्तो नागरिकताको माथिको प्रश्नमा चाहिँ यही धरोहरहरूले उत्तर दिन्छ त्यो प्रश्नकर्ताहरूलाई। र हामी जस्तो नेपाली एकाडेमी पनि हामीले दार्जिलिङको डालीको माथि बनाउँदैछौँ, यो अक्टोबरभित्रमा सक्ने हाम्रो प्रयास छ। हामीले कालिम्पोङमा पनि बनाउनेवाला छौँ, मिरिकमा पनि बनाउँदैछौँ। र हामी आफ्नो भाषा, साहित्य, जातिको परम्परा, संस्कृतिलाई जगेर्ना गर्नको निम्ति यो खालको कार्य गरेका हौँ।
अच्छा, जुन चाहिँ आज यो खरसाङ स्थितमा होइन, यहाँ डुवर्सकोबाट आएर तपाईँहरूलाई आज वार्ता गर्दैछ होइन, यसको बारेमा अलिकति।
हजुर, डुवर्सबाट कतिजना हाम्रो गोर्खे सन्तान भाइ बहिनीहरू आउनुभयो र उहाँले आफ्नो कतिवटा कुरा राख्नुभयो। अनि डुवर्स त्यति टाढो होइन हामी बाटोबाट, र डुवर्स क्षेत्रमा पनि धेरै समस्याहरू छ। उहाँहरूले हामीमाथि विश्वास राख्नुभयो र त्यसले गर्दाखेरि उहाँहरूको समस्यालाई हामी सुनिदिएका छौँ र आउँदो दिनहरूमा पनि हामी सुन्नेछौँ। यति हो, हामी चुनावको टाइममा पनि म स्वयं अलिपुरद्वारको डुवर्स क्षेत्रमा अनि जलपाइगुडीको डुवर्स क्षेत्रमा जाँदैछु। तर त्योभन्दा अगाडि पनि हामी दुई तिनपल्ट एकचोटि भ्रमण गर्ने हाम्रो एउटा निधो गरेका छौँ, त्यो निधो पुरा गर्छौँ। र भोलि डुवर्सलाई होस् या सिलगढी तराईमा बस्ने बसोबासो गर्ने हाम्रो गोर्खा जातिलाई होस् या आदिवासीलाई होस्, यदि केही परेको खण्डमा मैले बोलिदिनुपर्छ या हामीले गरिदिनुपर्छ भने हामी गरिदिएका हुन्छौँ। त्यसमा कुनै प्रकारको धर्म, जात या पार्टी हेर्दैनौँ, एउटा जाति भएर हामी हेर्छौँ। अनि अहिले जहाँ पनि अहिले मेघालयमा भयो त्यो घटना, त्यो घटनामा मैले र पार्टीको तर्फबाट हामीले जुन प्रेसर दियौँ तत्पश्चात त्यो साम्य भएर गयो। आसाममा के अरे एनसिआरको कुरा छ, त्यो कुरो पनि हामीले उठाइरहेको छौँ। अहिले जहाँ जहाँ पनि जान्छौँ गोर्खा जातिलाई एउटा टेढो नजरले हेर्छ कि हामी नेपालका हौँ भनेर। र मैले अस्तिदेखि भन्दैछु र भन्ने पनि गर्छु, चाहे अन्य गैर राजनैतिक सङ्घ संस्था गोर्खाहरूको छ, जस्तै एनजिसी, जिएसएस, फिगा, उनीहरूलाई मैले बारम्बार यही भन्दैछु, हाम्रो लक्ष्य गोर्खाल्यान्ड भए तापनि जबसम्म इन्डो नेपालको 1950को ट्रिटीलाई संशोधन गरिँदैन तबसम्म यो नागरिकतामाथि प्रश्न आइरहन्छ अनि हाम्रो नागरिकतामाथि एउटा शङ्काको दृष्टिकोणले हेर्छ, किनभने यो रेसिप्रोकल छ। अनि 1986को आन्दोलनमा पनि धारा 7लाई जलाइएको थियो सुभाष घिसिङले। त्यति बेला 27 जुलाईमा जुन निर्मम हत्याहरू भयो कालिम्पोङमा, यही धारा 7ले गर्दा हो।
त्यति बेला पनि उठाएको थिएँ, त्यहाँदेखि त्यो दबेर गएको थियो। र अहिले पनि म यही कुरा गर्दैछु कि 1950 सालको नेपाल भारत सन्धिलाई संशोधन गरेको हुनुपर्छ केन्द्र सरकारले। अनि यो माग मैले तेस्रो मोर्चामा गठबन्धन हुनुभन्दा अगाडि राखेको थिएँ अनि उनीहरूले स्वीकार गरेकोले गर्दाखेरि म तेस्रो मोर्चामा मेरो पार्टीलाई सम्मिलित गरेको हुँ।